एउटा गाउँमा एक गरिब किसान बस्थ्यो। उसको लागि जीवन यति सङ्घर्षपूर्ण थियो कि सायदै कसैले कल्पना गर्न सक्छ। तर ऊ आफ्नो परिवारको लागि दिनरात खट्थ्यो। त्यो किसानको थोरै जमिन पनि थियो, जसमा उसले वर्षभरि आफ्नो परिवारलाई पाल्नको लागि मेहनत गरेर खेती गर्थ्यो। भनौँ, त्यही जमिन नै एकमात्र आधार थियो जसमा किसान खेती गरेर परिवार चलाउँथ्यो। एक दिन किसानको पत्नी गम्भीर रोगले थला पर्यो। यो देखेर किसान ठुलो चिन्तामा पर्यो, किनकि पत्नीलाई उपचार गर्नको लागि उसँग पैसा थिएन। किसानले गाउँभरि ऋण माग्यो, तर कसैले पनि उसलाई पैसा दिएन। पछि किसान आँखाभरि आँसु बोकेर घर फर्किन्थ्यो, तर घरमा पत्नी रोगले तडपिएको देख्दा उसको मन छिया छिया हुन्थ्यो। पत्नीको उपचारको लागि केही नगरी बस्न नसक्ने ऊ अन्ततः आफूसँग भएको जमिन बेच्ने निर्णय गर्यो। आफ्नो जीवनको आधार त्यो खेत बेच्नुपर्दा किसानको मन चसक्क बिझ्यो, तर उसले पत्नीको जीवनभन्दा ठुलो आफ्नो खेत ठानेन र त्यो दुःख सहेर खेत बेचिदियो। पत्नीको उपचार गराउन किसान सहर गयो। सहरमा उसले ठुलो अस्पतालमा उपचार गरायो। केही महिनाको उपचार सकेपछि उसको पत्नी ठिक भयो। यो देखेर किसानको आँखा खुसीले भरियो। तर जब उनीहरू गाउँ फर्किए, उनीहरूलाई थाहा भयो कि उनीहरूको खेत किन्ने व्यक्तिले त्यो जमिनमा स्कुल बनाएको रहेछ। त्यो स्कुलमा अहिले गाउँका सबै बच्चाहरू पढ्न जाने गर्छन्। किसानले आफ्नो जमिन त गुमायो, तर उसले आफ्नो पत्नीको जीवन बचायो र साथै उसले गाउँका बच्चाहरूलाई शिक्षा दिने अवसर पनि सिर्जना गरायो। जीवनमा कहिलेकाहीँ गुमाउनु पनि ठुलो जित बन्न सक्छ, यदि त्यो गुमाउने कुराले कसैलाई जीवनमा राम्रो बनाउन सक्छ भने।